दार्जिलिङ सहर समिति युवा मोर्चाको तर्फबाट गोर्खे अभिनन्दन। आज यसरी प्रेस भेला गरेर हजुरहरूको समक्षमा आउनुको विशेष कारण चाहिँ के छ भनेदेखिलाई, हिजो अस्ति नै तपाईँले एउटा सुन्नुभयो होला कि सोसियल मिडियाबाट हेर्नुभयो होला तपाईँहरूले कि हाम्रो पहाडका एउटा बुद्धिजीवी व्यक्ति जो डाक्टर हर्कबहादुर सरको जुन यो कथा जुन अब गोर्खाहरूको जुन आस्थाको विषय लिएर जुन राजनीतिमा मुसेर जुन प्रकारले हाम्रो रामायण जस्तो एउटा अहिले त वैज्ञानिक साइन्टिस्टहरूले पनि तथ्य दिएर यसलाई पूर्ण रूपले मानिसकेको त्यो एउटा ऐतिहासिक त्यो कथालाई जुन प्रकारले राजनीतिमा मुसेर उहाँले दर्शाउनु भयो, त्यसको खण्डन गर्न आज तपाईँहरूको समक्षमा आएका हौँ। हेर्नुहोस्, हर्कबहादुर सरले जुन विषयलाई उठाएर जुन हाम्रो गोर्खा जनमुक्ति मोर्चाद्वारा एउटा प्रयास, हामी त प्रयास भन्छौँ, भारतभरि छरिएर बसेको गोर्खाहरूलाई लिएर गोर्खाल्यान्ड निर्माण कसरी गर्नुपर्ने त्यो जुन हामीले 10 र 11 तारिक दिल्लीमा जुन एउटा के भन्छ अधिवेशन राखेका छौँ, त्यो विषयलाई लिएर जुन हास्यास्पद एउटा मजाक गरेर हर्कबहादुर सरले जुन विषय उठाउनु भयो नि, यसको हामी घोर विरोध गर्न चाहन्छौँ र आज हामी उहाँलाई बताउन चाहन्छौँ। हेर्नुहोस्, रामायणको कथालाई तपाईँलाई बताउनु हो भनेदेखिलाई रामायणमा एउटा सत्य चाहिँ के छ भनेदेखिलाई, जब लङ्का दहनको निम्ति माता सीतालाई त्यहाँबाट फर्काउनुको निम्ति श्रीराम पनि त राजाको छोरा थिए, त्यहाँ एउटा उहाँको ठुलो विशाल सैनिक हुँदा हुँदा पनि उहाँले बानर सेना लगेर जुन लङ्का फत्ते गर्नुभयो नि, त्यसको आज सही मूल्याङ्कन तपाईँलाई बताउन चाहन्छु। बानर सेना लानुको उचित सही कारण चाहिँ के थियो भनेदेखिलाई चाहिँ भगवान् श्रीरामलाई याद थियो श्रीलङ्का लङ्का चाहिँ सुनको हो र यसमा मैले मेरो सिपाहीहरू लगे भने त्यो सुनको लङ्का देखेर सायद लड्न सक्दैन होला, लोभिएर म आफ्नो लडाइँ हार्नु सक्छु होला भनेर त्यस समय बानर सेना प्रयोग गरेका हौँ उहाँले। उहाँ त एउटा भगवान् हुनुहुन्छ, महापुरुष हुनुहुन्छ, उहाँको सोचलाई हामी कदर गर्छौँ। तर यहाँ हाम्रो अध्यक्ष श्रीमान विमल गुरुङज्यूसँग चाहिँ हामीलाई अलिकति मनमा के लाग्यो भने, हाम्रो अध्यक्षको एउटा खै सानो भनौँ कि ठुलो विचारले गर्दाखेरि हाम्रो पढालेखाले बुद्धिजीवी व्यक्तिहरूले कलियुगको अहिले जुन यो गोर्खाल्यान्डको रामायण छ, यसमा हाम्रो पढालेखा बुद्धिजीवी एउटा उच्च अधिकारीगणहरूले सायद गोर्खाहरूको हितको निम्ति सही निर्णय लिन्छ होला भनेर जुन निर्णय लिएर सोच लिएर आफ्नो के भन्छ आफ्नो कार्यकर्ता भनौँ, आफ्नो सैनिक भनौँ, एउटा राम्रो मान्छे छानेर दिल्ली कलकत्ता पठाउँदाखेरि त्यो सुनको लङ्कामा गएर बिचरा बुद्धिजीवीहरूले फेरि सुन के हो, चाँदी के हो, पैसा के हो, बैसा के हो सब चिन्ने पठाउँदाखेरि जाति बेची पठायो। हामीलाई याद छैन सर तपाईँको यो कुराहरू। आज रामायणलाई लिएर तपाईँहरूले हाम्रो अध्यक्षमाथि जुन कटाक्ष गर्नुभयो नि, त्यसमा पिसिने व्यक्ति तपाईँहरू हो। हिजोको दिनको हाम्रो अध्यक्षले तपाईँहरूलाई हनुमान बनाएर पठाएको हो, तर तपाईँहरू प्रलोभनमा परी, लोभमा परी, कुर्सीको लालचमा परी जुन जाति बेचेर आउनुभयो नि, गोर्खाहरूको रामायणलाई हराइदिनु भएको छ। यो कुरा बुझ्नुहुन्छ तपाईँले? हामी तपाईँलाई बताउन चाहन्छौँ, हेर्नुहोस्, तपाईँ एउटा पढालेखा व्यक्ति, उच्च अधिकारी व्यक्ति, आज तपाईँलाई बङ्गालले एउटा शिक्षाको उचित अवदामा राख्नुभएको छ। हिजोको कार्यक्रम के थियो तपाईँको? शिक्षा विषयलाई लिएर हो नि त। पहाडमा के भन्छ शिक्षा घोटाला किन हुँदैछ, शिक्षा घोटाला किन हुँदैछ, यो विषयमा तिमीले के भन्छौ भनेर गरेको कार्यक्रममा चाहिँ तपाईँले गोर्खा जनमुक्ति मोर्चाले दिल्लीमा गरेको कार्यक्रम त्यो मिनट्समा पनि लेखियो के त सर? जुन विषयको लागि तपाईँले अब पहाडको शिक्षालाई कसरी सुधार गर्नु सक्नुहुन्छ, गुणस्तर शिक्षा हाम्रो यो पहाडको विद्यार्थीहरूले कसरी पाउनु सक्नुहुन्छ, त्यो विषयमा बोल्छ पो होला भनेर तपाईँले त्यो कार्यक्रममा जुन मिनट्समा कोरिने बेलामा तपाईँको कुरा घुमाएर गोर्खा जनमुक्ति मोर्चाले गरेको कार्यक्रमलाई औँली उठाउनु भयो नि, त्यसको खण्डन गर्न आएका हौँ हामी। सर, तपाईँ जुन जग्गामा हुनुहुन्छ त्यसको कदर गर्छौँ हामी, तर यो खालको बोल्नुहुन्छ भनेदेखिलाई त तपाईँ र ममा त केही भिन्नतै रहेन। आज तपाईँ डक्टर पढेका व्यक्ति, आज म थोरै पढेको व्यक्तिले तपाईँलाई सिकाउनुपर्छ भनेर तपाईँ र मेरो एज नमिल्ला, ज्ञान त बराबर भयो सर। तपाईँलाई बताउन चाहन्छौँ, तपाईँले जुन प्रकारले भन्नुभयो।
तपाईहरुको विगतको भिडियोदेखि लिएर डल्लै शब्दहरू हामीले राखेका छौँ। गोर्खाल्यान्डको लडाईँ दिल्लीमा लड्नुपर्छ, हुँदैन बङ्गालमा लडेर हुँदैन भन्ने व्यक्तिहरूले गोरुबथानमा भए म त्यहाँ पुग्थेँ, दिल्ली जानु सक्दिनँ, दिल्लीमा गरेर केही फाइदा छैन। के भन्नु खोजेको? तपाईँहरू आफ्नो शब्दमा अडिग बस्नुपर्छ पहिले। हामी त गोर्खा जनमुक्ति मोर्चा बातै पछि चोट खाएका छौँ। जिटिएमा हस्ताक्षर गर्ने व्यक्तिहरू तपाईँहरू, 2017मा आन्दोलनलाई तुहाउने तपाईँहरू, आज आएर फेरि पनि हामी त बातै पछि चोट खाएर पनि लड्न भुलेको छैनौँ। जातिको उन्मुक्ति हुनुपर्छ भन्ने सोचलाई अघि बढाइरहने पार्टीलाई तपाईँले यसरी औली उठाउँदाखेरि मनमा लागेर तपाईँको खण्डन गर्न आज प्रेस मार्फत हामी आएका छौँ। तपाईँहरूलाई बताउन चाहन्छु सर, तपाईँकोमा यदि दिल्ली जाने क्षमता छैन भनेदेखिलाई भूतपूर्व एमएलए त्यसको तपाईँको पेन्सन पाउनु हुँदै होला, अहिले फर्ममा तपाईँ हाम्रो के भन्छ एजुकेसन डिपार्टमेन्टको एउटा औदामा हुनुहुन्छ, छैन होला। म बेकारी मान्छे हो, तपाईँलाई फर्स्ट क्लासको तपाईँको प्लेनको टिकट गर्नु सक्दिनँ होला, तपाईँले मलाई कन्ट्याक्ट गर्नुहोस्, स्लिपरमा भए पनि आउने जाने खर्च गरेर टिकट गरेर तपाईँलाई दिल्ली लानेछौँ हामी। किनभने तपाईँहरूलाई चाहिँ तपाईँको शब्दहरूले चाहिँ हाम्रो जाति उन्मुक्ति गर्छ होला भनेर सोचेका थियौँ हिजोको दिनमा, तर आज हामी तपाईँलाई बोल्न होइन हेर्न मात्र भए पनि बोलाउँछौँ। किनभने भारतभरि छरिएर बसेको गोर्खाहरूलाई चाहिँ गोर्खाल्यान्ड किन चाहिन्छ भन्ने त्यो दिन 10 र 11 को दिन दिल्लीमा दर्शिनेछ। तपाईँलाई म विश्वास दिलाउन चाहन्छु।